नमस्कार। शिक्षाका लागि राष्ट्रिय अभियान एनसी नेपाल र वाचडग मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम बहसमा सार्वजनिक शिक्षामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, गत चैत्र 1 गतेदेखि स्थानीय तह कार्यान्वयनमा आइसकेको छ। स्थानीय तह कार्यान्वयन घोषणा भए पनि चुनाव नभएसम्मका लागि अहिले सरकारी कर्मचारीहरू नै नगरपालिका तथा गाउँपालिकामा खटाइएको छ। वैशाख 31 गते स्थानीय चुनाव सम्पन्न भएपछि भने स्थानीय सरकार गठन हुनेछन्। कानून निर्माण गर्नेदेखि स्रोत परिचालनसम्मका अधिकार स्थानीय सरकारले गर्नेछन्। शिक्षा सम्बन्धी आधारभूत र माध्यमिक तह सञ्चालन सहित शिक्षाका सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिइएको छ। स्थानीय तहका इकाइहरूमा शिक्षाका कति र कस्ता अधिकार प्रत्यायोजन गरिएको छ अनि कार्यान्वयनका लागि कस्तो तयारी आवश्यक छ, स्थानीय सरकारका अवसर र चुनौती के छन्, आजको कार्यक्रम यिनै विषयमा केन्द्रित छ। स्थानीय तहका इकाइको संख्या र सिमाना निर्धारणका लागि संविधान बमोजिम सरकारले स्थानीय तह पुनर्संरचना आयोग गठन गरेको थियो। आयोगले एक वर्षको समयावधिमा 719वटा स्थानीय तहका इकाइहरू निर्धारण गरी सरकारलाई प्रतिवेदन बुझायो। सरकारले राजनैतिक सहमतिको आधारमा भन्दै 744वटा स्थानीय तहका इकाइहरू राजपत्रमा प्रकाशित गर्दै स्थानीय तह कार्यान्वयनको औपचारिक घोषणा गरिसकेको छ। सोही आयोगका तत्कालीन अध्यक्ष बालानन्द पौडेलसँग हामीले स्थानीय तहलाई शिक्षाका कस्ता अधिकारहरू छन् र ती कसरी कार्यान्वयनमा आउँछन् भन्ने विषयमा जिज्ञासा राखेका छौँ। हेरौँ हाम्रो प्रश्नमा उहाँको जवाफ।
अनुसूची 8 मा आधारभूत र माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई दिएको छ। र अब त्यो भित्र के के पर्छ यति भनेको छ, आधारभूत र माध्यमिक शिक्षा भनेर भनेको छ। अब आधारभूत र माध्यमिक शिक्षामा के के पर्छ भन्दाखेरि 12 कक्षासम्मको शिक्षा चाहिँ माध्यमिक शिक्षाको रूपमा परिभाषित भएको छ। 8 कक्षासम्म आधारभूत र 12 कक्षासम्म माध्यमिक भनेको छ। त्योसँग सम्बन्धित सम्पूर्ण विषयहरू चाहिँ स्थानीय तहमा आएको देखिन्छ संविधान त। र त्यो शिक्षा चाहिँ कसरी अगाडि बढाउने भन्ने विषयमा उसले आफैले कानुन बनाएर गर्न सक्ने देखिन्छ। प्रदेशले चाहिँ प्रदेश विश्वविद्यालय चलाउने व्यवस्था छ र सङ्घले केन्द्रीय विश्वविद्यालय सम्बन्धी व्यवस्थापन गर्ने कुरा चाहिँ सङ्घको क्षेत्राधिकारभित्र राखिएको छ। यसरी हेर्दाखेरि चाहिँ उच्च शिक्षा प्रदेश र सङ्घमा, विद्यालय शिक्षा चाहिँ स्थानीय तहमा दिएको देखिन्छ। तर यहाँ यति मात्रै भनेर पुगेन। अब यसको चाहिँ साधन स्रोतहरूको जोहो कसरी हुन्छ, त्यसको पाठ्यक्रम कसले बनाउँछ, त्यसको मूल्याङ्कन गर्ने, त्यसको स्तरीकरण गर्ने कसले निर्धारण गर्छ, यी तमाम कुराहरू चाहिँ कसरी व्यवस्थापन हुन्छ भन्ने विषय छ। र यसैमा चाहिँ स्थानीय तहको बारेमा यो शिक्षाको अधिकार धेरै भयो कि भन्ने कुरा पनि उठ्ने गरेको छ। संविधान त यो संविधानमा भनौँ न माध्यमिक तहसम्मको शिक्षाको कुरा उसको एकल अधिकारमा राखेको विषयलाई चाहिँ विश्लेषण गर्दा ऊ आफैले पाठ्यक्रम बनाउन सक्ने, स्तरीकरण गर्न सक्ने सम्मको अधिकार देखिन्छ त्यहाँ। र यही सन्दर्भमा चाहिँ हामी के भन्न सक्छौँ भन्दाखेरि अहिले राष्ट्रिय रूपमै यसलाई एउटा स्ट्यान्डर्डमा लैजानुपर्ने, त्यसलाई परिभाषित गर्नुपर्ने अवस्था छ। त्यसैले त्यो स्ट्यान्डर्डलाई परिभाषित गर्ने काम चाहिँ मिनिमम स्ट्यान्डर्ड चाहिँ सङ्घले गरोस्, त्यसपछि प्रदेशगत त्योभन्दा बढी स्ट्यान्डर्ड हुनसक्छ, स्थानीयगत त्योभन्दा बढी स्ट्यान्डर्ड हुनसक्छ। त्यसैले त्यो प्रदेशगत र स्थानीय तहको जुन स्ट्यान्डर्ड हो त्यो चाहिँ सङ्घले दिएको राष्ट्रिय मापदण्ड भित्र बसेर तोक्ने, सायद त्यहाँनिर त्यो बन्दोबस्त मिलायो भने पाठ्यक्रमको हिसाबले पनि र त्यसको मूल्याङ्कनको हिसाबले पनि त्यसलाई बन्दोबस्त चाहिँ गर्न सकिन्छ होला। त्यसैले त्यहीँनिर धेरै विज्ञहरूले पनि यो कुरा उठाइरहेको म देख्छु। यति ठुलो समस्या छ जस्तो लाग्दैन, किनभने राष्ट्रिय हिसाबले एउटा स्ट्यान्डर्ड तोक्ने अधिकार सङ्घले राख्छ र त्योमा नघट्ने गरी त्योभन्दा माथिको स्ट्यान्डर्डमा जान सक्छन् उनीहरू, त्यहाँ प्रतिस्पर्धा गर्न सक्छन्। त्यसैले प्रदेशले पनि आफ्नो प्रदेशगत स्ट्यान्डर्ड होइन, अरू प्रदेशको भन्दा मेरो प्रदेशको शिक्षाको स्तर, विद्यालय शिक्षाको स्तर माथि छ भनेर उसले त्यो अनुसारको चाहिँ स्ट्यान्डर्ड तय गर्न सक्छ, मापदण्डहरू तोक्न सक्छ। त्यसैले त्यहाँनिर यसको चाहिँ सायद समाधान खोज्नुपर्छ होला। उसले चाहिँ भनौँ न प्रदेश र सङ्घले चाहिँ समन्वयकारी भूमिका गर्नुपर्ने देखिन्छ। मैले अघि नै निवेदन गरेँ, राष्ट्रिय स्तरको मापदण्डहरू तोक्नु पर्यो भने चाहिँ सङ्घ सबभन्दा उपयुक्त हुन्छ। त्यसैले त्यो मापदण्ड अनुसार गर्नलाई उसले प्रोत्साहित गर्ने कामहरू गर्न सक्छ, प्रदेशले पनि त्यसै गरी प्रोत्साहित गर्ने काम गर्न सक्छ र उसले चाहिँ अन्तर सरकार वित्तीय हस्तान्तरण गर्दाखेरि यो कुरालाई चाहिँ उसले नोटिसमा लिन सक्छ र स्थानीय सरकारहरूलाई त्यतातिर लाग्नलाई प्रोत्साहित गर्न सक्छ। त्यसैले त्यो भूमिका चाहिँ भनौँ न सङ्घ र प्रदेशमा रहन्छ नै। र प्रदेशको भूमिका अर्को कहाँनिर हुनसक्छ भन्दाखेरि कतिपय स्थानीय तहको जुन शिक्षाको अधिकार प्रयोग गर्दै गर्दाखेरि उनलाई सहयोग हुने खालको भूमिकाहरू, ब्याक अफिस फङ्सनहरू, जस्तो भनौँ न पाठ्यक्रम तय भयो र त्यो पाठ्यक्रम अनुसारको पाठ्यपुस्तकको भनौँ न प्रकाशन गर्ने, त्यसलाई वितरण गर्ने काममा चाहिँ प्रदेशको भूमिका बढी उपयोगी हुन सक्छ होला। त्यसैले सपोर्ट फङ्सनको रूपमा चाहिँ प्रदेशलाई हेर्नुपर्ने हुन्छ शिक्षाको हकमा, 12 कक्षासम्मको शिक्षाको हकमा। तर त्यसलाई स्टियर गर्ने, त्यसलाई नेतृत्व गर्ने काम चाहिँ स्थानीय तहले नै गर्छ। त्यो अधिकार स्थानीय तहलाई दिएको। अब स्रोत व्यवस्थापनको हकमा चाहिँ स्थानीय तहमा राजस्व उठाउने स्रोतहरू ज्यादै कम छन् र अहिलेको भनौँ न अहिले उठिरहेको राजस्वको स्रोतलाई हेऱ्यो भने चाहिँ धेरै राजस्व सङ्घले उठाउँछ, करिब करिब 90% राजस्व सङ्घले उठाउँछ। त्यसले गर्दाखेरि सङ्घले कार्यक्रमको आधारमा अनुदानको रूपमा, सशर्त अनुदानको रूपमा चाहिँ उसले हस्तान्तरण गर्नुपर्ने हुन्छ। शिक्षामा, स्वास्थ्यमा, कृषिमा, सिँचाइमा, यी सबै होइन, सडकमा, यी सबै विषयमा गर्नुपर्ने हुन्छ। त्यसैले अब त्यसलाई चाहिँ भनौँ न स्थानीय तहलाई बढी प्रभावकारी हुने, बढी दक्ष हुने, बढी मितव्ययी हुने हिसाबले सायद सङ्घले कतिपय शर्तहरू राखेर उसलाई सशर्त अनुदानको रूपमा चाहिँ हस्तान्तरण गर्छ। त्यसैले स्थानीय तहहरू यसमा बढी प्रतिस्पर्धी हुने, बढी सक्षम हुने, बढी दक्ष हुने हिसाबले चाहिँ लाग्नुपर्ने हुन्छ।
भनेको सङ्घले नै दिनुपर्छ अहिले लगानी चाहिँ।
हो, अहिलेको राजस्वको उठ्तीलाई हेर्दाखेरि चाहिँ उसले आफ्नै आन्तरिक स्रोतबाट यी सबै कामहरू गर्न सक्ने गरी राजस्वका स्रोतहरूको अधिकार उसलाई दिएको छ। अब सबभन्दा महत्त्वपूर्ण कुरा यही छ। त्यसले गर्दाखेरि यो जुन अनुदानहरू हस्तान्तरण गर्ने जुन हामी मापदण्डहरू, मानकहरू बनाउँछौँ, त्यतिखेर यो पक्षलाई विचार गर्नुपर्ने हुन्छ र यसको लागि एउटा तिनटै तहलाई समेटेर यस सम्बन्धमा चाहिँ एउटा छाता ऐन बनाउनु राम्रो हुन्छ र त्यही भित्र बसेर जुन संविधानले नै व्यवस्था गरेको छ प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसको मार्फतबाट त्यसले त्यो सिद्धान्तहरू, त्यसको ढाँचा त्यसले सिफारिस गर्नुपर्ने हुन्छ। त्यो आधारमा चाहिँ सङ्घ र प्रदेशले चाहिँ वित्तीय हस्तान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले यो पाटो चाहिँ ज्यादै नै महत्त्वपूर्ण छ। संविधानले नै के व्यवस्था गरेको छ भन्दाखेरि समानीकरण अनुदान दिन सक्ने व्यवस्था छ। कुनै प्रान्त अथवा स्थानीय तह स्रोत साधन जुटाउने हिसाबले ज्यादै नै कमजोर रहेछन्, तर त्यहाँ त्यसको स्रोतको आवश्यकता बढी छ भने त्यसलाई भनौँ न त्यो समानीकरण अनुदानको माध्यमबाट चाहिँ त्यसलाई एउटै लेभलमा ल्याउने गरी त्यो परिकल्पना गरेको देखिन्छ। त्यसैले त्यो राजस्व सङ्घमा राख्नुको औचित्य यो पनि थियो, उसले राजस्व उठाउँछ र त्यो फरक फरक परिस्थिति भएका स्थानीय सरकारहरू, प्रादेशिक सरकारहरूलाई तदनुकूल वित्तीय हस्तान्तरण मार्फत त्यसलाई मिलाउनु पर्ने हुन्छ। यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ। वास्तवमा 12 कक्षासम्मको सम्पूर्ण त्यसको चाहिँ गुणस्तरदेखि लिएर होइन, कसरी शिक्षा दिइरहेछ, विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धि के भइरहेछ होइन, राष्ट्रिय स्ट्यान्डर्ड, प्रादेशिक स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो भएको छ कि छैन भनेर हेर्ने, अनुगमन गर्ने, त्यो अनुसार चाहिँ निर्देशित गर्ने, तिनीहरूलाई उत्प्रेरित गर्ने, प्रोत्साहित गर्ने, निरीक्षण गर्ने, यो सबै काम चाहिँ अब स्थानीय सरकारले गर्नुपर्ने हुन्छ। त्यसैले कतिपय गाउँपालिका, नगरपालिकाहरूले त हामीले के सिफारिस गरेका छौँ भन्दाखेरि एउटै गाउँपालिका सिङ्गोले यो विषयमा सम्पूर्ण रूपमा काम गर्ने हैसियत अहिले प्राप्त नगर्न सक्छ, किनभने हामीले साना साना गाउँपालिका बनाउन पुग्यौँ विविध कारणले गर्दाखेरि। त्यसैले उनीहरूले संयुक्त सेवाको रूपमा दुईटा, तिनवटा, चारवटा गाउँपालिका मिलेर पनि यो सेवा चाहिँ हायर गर्ने हिसाबले बन्दोबस्त मिलाउनु पर्ने हुनसक्छ। तर यो काम चाहिँ उनीहरूले नै गर्नुपर्ने हुन्छ र यो गर्दै जाँदा यसमा उनीहरूले सिक्दै जान्छन् र हामीसँग विगतको पनि अनुभव छ, विद्यालय व्यवस्थापन समितिले मजासँग विद्यालय चलाएको अनुभव छ, त्यसैले यो कुराहरू सम्भव हुन्छ। हो, अब चाहिँ जनताप्रति जवाफदेही, एकदम नजिकबाट जवाफदेही सरकार त्यहाँ बन्ने भए र त्यसलाई प्रश्न गर्ने भनौँ न व्यक्तिहरू पनि त्यहाँ नजिकै हुने भए भनेपछि एउटा जवाफदेही सरकार बन्छ र त्यसले यी सबै पक्षमा शिक्षा, स्वास्थ्य, कृषि, सिँचाइ यी सबै पक्षमा चाहिँ सुधार आउँछ भन्ने कुरामा चाहिँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ के भने ती काम गर्ने कर्मचारीहरू जे कामको लागि खटिया थिए नि त्यो काम स्थानीय तहमा गइसकेपछि दायाँ बायाँ कुरा नगरिकन ती कर्मचारीलाई सरासर त्यो काम भएको ठाउँमा पठाउनु पर्यो। त्यहाँनिर सरकारले कतै पनि दायाँ बायाँ हेर्नै भएन, कुनै इफ र बट त्यहाँ लगाउनै भएन है। त्यो भइसकेपछि अब ती कर्मचारीहरू त्यहाँ जान्छन्। अब तिनीहरूको क्षमता, तिनीहरूको काम गर्ने अवस्था सबै हेरेर कति कर्मचारी पुगे कति पुगेनन्, अनि त्यसपछि त्यसको मूल्याङ्कन गरेर थप कर्मचारीहरू कसरी लिने, सेवा किन्ने हो कि बजारमा सेवा पनि किन्न पाइन्छ होइन। त्यसैले त्यो हिसाबले चाहिँ त्यो स्थानीय सरकारले मूल्याङ्कन गर्छ र भोलिको दिनमा निर्वाचित सरकार आइसकेपछि वैशाख 31 पछाडि त्यो गर्ला। त त्योभन्दा अगावै यो चाहिँ ती काम गर्ने कर्मचारी काम सँगसँगै काम भएको ठाउँमा जानु। वास्तवमा अब हाम्रो अलिकति मानसिकता चाहिँ हामी केन्द्रीकृत शासन व्यवस्थामा हुर्के बढेको भावनाले त्यो मानसिकता छ, राजनीतिक वृत्तमा पनि छ, यो प्रशासनिक वृत्तमा पनि छ र कतिपय आम नागरिकमा पनि त्यो देखिन्छ, केन्द्रले निर्णय गरिदिए हुन्थ्यो होइन भन्ने खालको देखिन्छ। तर अब यो भनौँ न शासकीय स्वरूपमा ठुलो परिवर्तन भइसक्यो। त्यसले गर्दाखेरि अब त्यो प्रयोग गर्न थालिसकेपछि हामी अभ्यस्त हुन्छौँ र निश्चय नै राजनीतिक तहमा त्यो प्रतिबद्धता आउँछ र समयले त्यो कुराहरू चाहिँ अगाडि बढाउँछ।
शिक्षा नागरिकको अधिकार हो भने राज्यको दायित्व हो। स्थानीय सरकारले पाएका शिक्षाका यी अधिकार अवसर हो कि चुनौती हो त? स्थानीय तहलाई कसरी सक्षम बनाउन सकिन्छ? तत्काल सम्बोधन गर्नुपर्ने कुराहरू के के हुन्? यिनै विषयमा केन्द्रित रहेर अब हामी कुराकानी गर्दैछौँ शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेसँग।
मैले हेर्दाखेरि चाहिँ ठुलो समस्या छ है। किनभनेदेखि शिक्षा ऐन आयो संविधानपछि आएको हो। संविधान 2072 साल असोज 3 गते आयो। शिक्षा ऐन आयो तपाईँको चाहिँ यो 2073 साल असार 15 गते आयो। तर त्यतिखेर के भएन तपाईँको भन्दाखेरि चाहिँ संविधानलाई आत्मसात गरेर शिक्षा ऐन बनाइनु पर्ने थियो, तर संविधान एकातिर शिक्षा ऐन अर्कोतिर गएको अवस्था छ। त्यसले गर्दाखेरि कानुनमा त के अप्ठ्यारो परेको छ भन्दाखेरि संविधानको अनुसूची 8ले शिक्षाको माध्यमिक शिक्षाको सम्पूर्ण अधिकार, माध्यमिक शिक्षासम्मको सम्पूर्ण अधिकार स्थानीय निकायलाई दियो। तर शिक्षा ऐन कसरी आयो भन्दाखेरि केन्द्रीकृत शिक्षा ऐन आयो, जसमा चाहिँ सम्पूर्ण चाहिँ नियन्त्रण कसले गरिरहेको छ, आजका मितिसम्म पनि शिक्षा मन्त्रालयले गरिरहेको छ। त्यसकारण संविधानको कार्यान्वयन गर्ने क्रममा शिक्षा 8औं संशोधन ऐन जुन छ नि त्यो बाधक हो। त्यसले जे काम गरिरहेको छ त्यो चाहिँ कानुनी रूपमा चाहिँ त्यो चाहिँ वैध छैन भन्ने मेरो तर्क हो। यसको चुनौती समाधान गर्नलाई चाहिँ के गर्नुपर्छ भने जस्तो केन्द्रीकृत शिक्षा ऐनले संविधानको 8औं संशोधन, संविधानको चाहिँ 8औं सूची अनुसूची 8 भनौँ न, संविधानको अनुसूची 8लाई सम्बोधन गर्न नसकेको अवस्थामा ऐनमा परिवर्तन गर्नु जरुरी छ। तर शिक्षा ऐन भनेको पहिला पनि त हामीले चाहिँ 6-7 वर्ष लाएर बल्ल चाहिँ शिक्षा ऐन बनाएको, तत्कालै चाहिँ त्यो शिक्षा ऐन परिवर्तन गर्न सम्भव छैन। त्यसकारण मैले के भन्छु भनेदेखि चाहिँ अब अहिले जुन अवस्थामा हामी छौँ, अब हाम्रो स्थानीय निकायको निर्वाचन हुने अवस्था आउन लागिसकेको अवस्था छ। त्यसपछि तपाईँको मङ्सिरसम्म त प्रदेशको र चाहिँ तपाईँको सङ्घको पनि निर्वाचन हुन्छ भने अहिलेदेखि मङ्सिरसम्मको बिचमा एउटा यस्तो अन्तरिम ऐन बनाउनु पर्यो शिक्षा मन्त्रालयले र चाहिँ संसदबाट पास गराउनु पर्यो, जुन ऐनले संविधान नबाजिने किसिमबाट स्थानीय निकायमा चाहिँ जसरी अधिकार लाने भन्ने चाहिँ एउटा मर्म संविधानको छ, त्यो अनुसार लानको लागि एउटा अन्तरिम ऐनको जरुरी छ र त्यो बनाउनुपर्छ। अब चाहिँ कस्तो भने हामीले अरू मुलुकको मोडल पनि हेर्नुपर्छ क्या। जस्तो हामीले तपाईँको चाहिँ हाम्रै तपाईँको दक्षिण एसियाई मुलुकहरूको चाहिँ अनुभव हेऱ्यो भनेदेखि केन्द्रले ओभरअल नीति मात्रै बनाउँछ, तर प्रदेशमा गएर सबै कुरा त्यहाँ गएर बस्छ। र प्रदेशमा के हुन्छ भन्दाखेरि प्रादेशिक शिक्षा विभाग, र त्यो प्रादेशिक शिक्षा विभागले के गर्छ भन्दाखेरि त्यो प्रदेश र त्यो प्रदेश अन्तर्गत पर्ने गाउँपालिका नगरपालिकाको एउटा ओभरअल पोलिसी बनाउँछ, एउटा चाहिँ नीति बनाउँछ र त्यही नीति अनुसार चाहिँ राष्ट्रिय नीति नबाजिने गरेर प्रदेशले नीति बनाउने हो। त्यो राष्ट्रिय नीति र प्रदेश प्रादेशिक नीतिलाई तपाईँको आत्मसात गरेर के अरे तपाईँ गाउँपालिका र नगरपालिका अथवा गाउँसभाले भोलि पास गर्ने ऐन र नगरसभाले भोलि शिक्षा सम्बन्धी पास गर्ने ऐन चाहिँ यो दुईटा नीतिमा आधारित भएर पास गर्नुपर्ने स्थिति आउँछ। र नगरसभा र गाउँसभाले पास गरेको नियमअनुसार तपाईँको स्थानीय निकायमा चाहिँ तपाईँ पूर्व प्राथमिक कक्षादेखि 12 कक्षासम्म सञ्चालन हुन्छ र त्यो चाहिँ हाम्रो प्रादेशिक नीतिअनुसार र राष्ट्रिय नीतिअनुसार भयो कि भएन भनेर अनुगमन गर्ने काम मात्रै प्रदेश र सङ्घले गर्न पाउँछन्। भनेपछि त्यहाँ तिमीले यो पाठ्यक्रम पढाउनुपर्छ, यो नै पाठ्यपुस्तक लगाउनुपर्छ, यही नै काम गर्नुपर्छ भनेर डिक्टेट गर्न सक्ने अवस्था रहन्न। तर एउटा कुरो के गर्न सक्छ सङ्घले भन्दाखेरि कोर करिकुलम, हाम्रो राष्ट्रको इतिहास, राष्ट्रको भूगोल र राष्ट्रको भाषा। राष्ट्र पनि तिनवटा भाषामा जान सक्छ। एक नम्बर भाषा तपाईँको चाहिँ हामी मातृभाषा, दुई नम्बर भाषा राष्ट्रिय भाषा, तीन नम्बर भाषा अन्तर्राष्ट्रिय भाषा। त्यसको त्यस्तो किसिमको चाहिँ तपाईँको बृहत पोलिसी निर्धारण गर्ने काम मात्रै तपाईँको चाहिँ केन्द्रले गर्छ र त्यसलाई फलो गरेर तपाईँको चाहिँ फेसिलिटेट गर्ने काम प्रदेशले गर्छ। काम गर्ने सबै कहाँ हो भन्दाखेरि स्थानीय निकायमा हो। त्यसैले स्थानीय निकायको नियन्त्रण, निगरानी, सञ्चालन र व्यवस्थापन शिक्षाको जति छ नि, यो चारवटै काम गर्ने काम चाहिँ तपाईँको भोलि चाहिँ गाउँसभा र गाउँपालिका नगरपालिका अन्तर्गत रहने शिक्षाको निकायले गर्नुपर्छ। एउटा काम त सुरु गरेको अवस्था देखियो, त्यो के भनेदेखि 744वटा स्थानीय निकायमा कर्मचारीको व्यवस्थापन गर है भन्नेसम्म एउटा मेसेज त गयो। त्यो भनेको के भने गाउँपालिका नगरपालिकालाई पनि अब सक्षम बनाउनको लागि हामीले चाहिँ त्यो शिक्षासँग सम्बन्धित मान्छेहरूको, शिक्षासँग सम्बन्धित कर्मचारीहरू जो अहिले शिक्षा मन्त्रालयमा काम गरिरहेका होलान्, सामान्य प्रशासनमा काम गरिरहेका होलान्, प्रशासनिक हिसाबले शैक्षिक हिसाबले अगाडि बढाउनलाई एउटा चाहिँ कर्मचारी सम्बन्धी व्यवस्था गर्ने भन्ने कुरो त भयो। तर आजकै मितिबाट हामीले यदि तपाईँको प्रश्नमै म चाहिँ केन्द्रित छु, आजकै मितिबाट यदि हामीले त्यो गाउँपालिका नगरपालिका र चाहिँ तपाईँको भोलि गएर प्रदेशकै चाहिँ तपाईँको नेतृत्वलाई पनि एजुकेट गर्ने काम सुरु गरेनौँ भने, उनीहरूलाई सशक्तिकरण गर्ने अभियान आजबाट सुरु गरेनौँ भने भोलि गएर आज हामी जुन ठाउँमा छौँ नि त्यही ठाउँमा हामी फेरि फर्केर आउँछौँ र शिक्षा भद्रगोल हुन सक्ने अवस्था छ। त्यसकारण यो चुनाव हुनुभन्दा अगाडि नै एउटा तपाईँको चाहिँ फ्रेमवर्क बनाएर होइन त्यो गाउँपालिका नगरपालिकामा तपाईँको चाहिँ शिक्षा भनेको के हो र त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ, अहिलेसम्म उहाँहरूले गरेको व्यवस्थापन किन पुग्दैन, अब संविधानले उहाँहरूलाई कतिसम्म बढी अधिकार दिएको छ र त्यो अधिकारलाई तपाईँको चाहिँ कार्यान्वयन गर्नका लागि एउटा तपाईँको कार्यक्रम बनाएर कार्यान्वयन गर्नका लागि उहाँहरूलाई के कस्तो प्रकारको चाहिँ तपाईँको तालिम आवश्यक पर्छ कि, अभिमुखीकरण आवश्यक पर्छ कि, उहाँहरूलाई नभए चाहिँ तपाईँको छिमेकी मुलुकहरूमा चाहिँ तालिम लिन पठाउनुपर्छ कि, पठाएर चाहिँ तपाईँको अहिले नै चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्न हतार भइसक्यो। यो त यति ढिलो भइसक्यो कि किनभने संविधान तपाईँको आउने बित्तिकै यो काम सुरु गरेको भए आजसम्म चाहिँ सशक्तिकरण भइसक्थ्यो। अहिले यो तपाईँको कसले सक्छ कसले सक्दैन भन्ने विवाद आउँदैन थियो। तर हाम्रो काम गराएको ढाँचा, मन्त्रालयको काम गराएको ढाँचा चाहिँ कछुवा गतिमा भएको हुनाले हामीले यो दुःख बेहोर्नु परेको हो। त्यसकारण यो दुःख नबेहोर्नको लागि अब पनि मैले अघि भने जस्तो मङ्सिरसम्म त अझै पनि समय छ सबै किसिमको चाहिँ निर्वाचन हुनलाई। त्यसैले त्यो आजदेखि मङ्सिरसम्मको तपाईँको यो 8 महिनाको पिरियडमा चाहिँ यो सशक्तिकरणको अभियान चाहिँ तीव्र रूपमा लानुपर्छ। सरकारी क्षेत्रबाट, गैर सरकारी क्षेत्रबाट, निजी क्षेत्रबाट, मिडियाको तर्फबाट, हामी जस्तो चाहिँ तपाईँको शिक्षाकर्मीको तर्फबाट हामीले यो अभियान सञ्चालन गर्नु अति जरुरी छ र यो गर्नुपर्छ। कुनै पनि सङ्घीय मुलुकमा राष्ट्रिय नीति हुन्छ शिक्षाको। त्यो राष्ट्रिय नीति चाहिँ कसैले पनि ब्रिच गर्न पाउँदैन, त्यसलाई चाहिँ तपाईँको चाहिँ नाघ्न पाउँदैन। त्यसैले तपाईँको उसले तपाईँको गाउँपालिका नगरपालिकाले गाउँसभा नगरसभाबाट जुन ऐन पास गर्छ नि त्यो ऐन पनि त्यो राष्ट्रिय नीतिमा आधारित हुन्छ। त्यो राष्ट्रिय नीतिमा आधारित भएर ऐन बनाइसकेपछि बाँकी कामहरू चाहिँ जस्तो स्थानीय पाठ्यक्रम होइन त्यो उसैले गर्न पाउँछ। अनि राष्ट्रिय नीतिभित्र रहने गरी कस्तो पाठ्यपुस्तक चाहिँ निर्धारण गर्ने त्यो उसलाई अधिकार हुन्छ। अझ अहिलेको जस्तो चाहिँ तपाईँको पाठ्यक्रम विकास केन्द्रले पाठ्यपुस्तक छाप्ने अनि त्यही पाठ्यपुस्तक तपाईँको चाहिँ 744 ठाउँमै पढाउनुपर्छ भन्ने बाध्यता रहन्न। त्यसै कारण त्यहाँ केही स्वायत्तताका कुराहरू छन्, केही तपाईँको नियमनका कुराहरू छन्, केही नियन्त्रणका कुराहरू छन्। नियन्त्रण कसरी गर्छ केन्द्रले र प्रदेशले भन्दाखेरि नीति बनाएर नियन्त्रण गर्छ। नियमन कसरी गर्छ भन्दाखेरि त्यो गाउँपालिका नगरपालिकाले सञ्चालन गरेको कार्यक्रमहरू हाम्रो नीतिअनुसार छ कि छैन भनेर नियमन गर्छ होइन। स्वायत्तता कुन ढङ्गमा हुन्छ भने हामीले दिएको नियमभित्र बसेर बाँकी काम तिमी आफैले गर्न सक्छौ भनेर स्वायत्तता प्रदान गरेको हुन्छ। त्यसैले यो तिनवटा खण्डमा नियन्त्रण, नियमन र स्वायत्ततामा रहेर सङ्घ र प्रदेशले दिएका तपाईँको अब यसलाई हामीले निर्देशिका भन्नुपर्छ, त्यो कुनै तपाईँको चाहिँ तपाईँको म्यान्डेटरी चाहिँ राष्ट्रिय नीति हुन्छ, तर अरू कुराहरू चाहिँ अनुरोधका भाषामा जान्छन्। र तपाईँको तल्लो तहले जुन गाउँसभा नगरसभाले पास गरेको चाहिँ ऐन कानुनहरू पनि यही प्रदेश र तपाईको केन्द्रको चाहिँ नीति नियमभित्र आबद्ध हुन्छन्। त्यसैले यो भद्रगोल हुने अवस्था रहँदैन। त्यसैले तपाईको प्रदेशले पढ्ने नेपालको इतिहास र मैले पढ्ने प्रदेशको पढ्ने नेपालको इतिहास एउटै हो, भूगोल एउटै हो, भाषाका हिसाबले अघिका भनेको जस्तो नीति एउटै हो। तर तपाईको प्रदेश चाहिँ सुपारी उत्पादन गर्छ हैन, तपाईको प्रदेश चाहिँ सुपारी उत्पादन गर्छ, मेरो प्रदेश चिज उत्पादन गर्छ भने तपाईको स्थानीय पाठ्यक्रम सुपारी उत्पादनमा आधारित हुन्छ, मेरो स्थानीय पाठ्यक्रम चिज उत्पादनमा आधारित हुन्छ। उहाँको तपाईको चाहिँ अर्को साथीको चाहिँ तपाईको प्रदेशको चाहिँ तपाईको अथवा क्षेत्रको चाहिँ तपाईको टुरिज्म पर्यटन हो भने उहाँहरूको स्थानीय पाठ्यक्रम पर्यटनमा आधारित हुन्छ। भन्दाखेरि आफआफ्नो क्षेत्रमा रहेका स्रोतलाई परिचालन गर्ने हिसाबले शिक्षा मार्फत तपाईको चाहिँ विकासको चाहिँ तपाईको चाहिँ अभियान अगाडि बढ्छ। उद्देश्य एउटै भइसकेपछि कार्यक्रम फरक भए पनि त्यो उद्देश्य मिट हुन्छ। नम्बर 1, तपाईको र मेरो उद्देश्य चाहिँ यो ठाउँमा पुग्ने है भन्ने हाम्रो चाहिँ लक्ष्य निर्धारण गरिसकेका छ भने त्यो लक्ष्यमा पुग्ने बाटो जति फरक भयो भने लक्ष्य त त्यही हो। त्यसकारण अहिलेको तपाईँको प्रश्नमा के छ भने लक्ष्य फरक भयो भने भद्रगोल हुन्छ, लक्ष्य एउटै हुँदाखेरि भद्रगोल हुँदैन। त्यसकारण हाम्रो देशका केटाकेटीलाई तपाईँको एक भनौँ न तपाईँको 4 वर्षदेखिको तपाईँको एसईई परीक्षा दिने अथवा एसएलसी परीक्षा दिने 12 क्लासको अन्त्यसम्मका तपाईँको चाहिँ 17 वर्षसम्मका केटाकेटीहरूलाई कहाँ पुर्याउने भन्ने लक्ष्य त एउटै हुन्छ, त्यो राष्ट्रिय लक्ष्य एउटै हुन्छ, प्रादेशिक लक्ष्य एउटै हुन्छ, तपाईँको चाहिँ स्थानीय लक्ष्य एउटै हुन्छ, तर उनीहरू जाने बाटो चाहिँ फरक हुनसक्छ। त्यसले के ल्याउँछ भने विविधता ल्याउँछ। विविधता के को लागि ल्याउँछ भने त्यही लक्ष्य प्राप्तिको लागि ल्याउने हो। त्यसकारण अहिलेको जस्तो एउटै पाठ्यक्रम, एउटै पाठ्यपुस्तक, एकै प्रकारको शिक्षक, एकै प्रकारको रिसोर्स भन्दा यसले विविधतातिर लान्छ र नयाँ स्रोत, नयाँ खोजी, जसलाई हामी प्रवर्तन भन्छौँ नि, इनोभेसनको चाहिँ तपाईँको चाहिँ विचारहरू प्रस्फुटन हुन्छ र शिक्षालाई अगाडि बढाउँछ भन्ने चाहिँ मेरो विश्वास। आर्थिक स्रोत चाहिँ कस्तो हुन्छ भने जहिले पनि तपाईँको फेडरल मुलुकहरूको हामीले चाहिँ स्थिति हेऱ्यौँ भनेदेखि अधिकांश तपाईँको त्यहाँ आवश्यक पर्ने रकम grants in aid, grants in aid भनेको सहायताको रूपमा, कुनै अहिलेको जस्तो बजेट बनाएर यति नै पैसा दिने नभनिकन कुन प्रदेशलाई आवश्यकता आधारमा कति पैसा दिनुपर्छ भन्ने कुरो निर्णय सङ्घीय सरकारले गर्छ, त्यो पैसा त्यहाँ पुग्छ, नम्बर 1। दोस्रो चाहिँ प्रदेश र तपाईँको चाहिँ त्योभन्दा तल्लोको स्थानीय निकाय भएको जल, जमिन, जङ्गल तिनवटा जको स्रोत हो। त्यो स्रोतबाट त्यो प्रदेश र स्थानीय निकायले त्यो सङ्घले पठाएको पैसामा नपुग पैसा उनीहरूले चाहिँ त्यहाँबाट कर उठाएर शिक्षामा हाल्छन् र त्यो करबाट संसारभरि शिक्षा चल्ने करले नै हो, तपाईँबाट कर लिने हो, तपाईँको केटाकेटीलाई निःशुल्क पढाउने हो। हाम्रो पनि तपाईँको बुद्धि त्यही हो, तर क्रियान्वयनमा आइसकेको छैन, त्यो आउँछ। र अझ तपाईँ फिस्कल फेडरलिजमको कुरा गर्नुहुन्छ भनेदेखि त होइन, आर्थिक तपाईँको चाहिँ संहिताको कुरा गर्नुहुन्छ भनेदेखि त तपाईँको स्रोत असाध्यै बढी तपाईँसँग छ, आर्थिक स्रोत तपाईँले निकाल्न सक्नुभयो, तर सङ्घको स्रोत कम हो भने बरु के जान्छ, उल्टो बाटो पनि जान्छ। त्यो स्थानीय निकायले उपार्जन गरेको शिक्षाको लागि उपार्जन गरेको स्रोत चाहिँ सङ्घमा गएर त्यसपछि फेरि कहाँ पुगेको छैन सङ्घले त्यहाँबाट फेरि परिचालन गरेर यसलाई हामी इक्विटी बेसिसमा चाहिँ तपाईँको यो चाहिँ आर्थिक परिचालन भन्छौँ, त्यो गर्ने पनि सम्भावना रहन सक्छ। त्यसकारण स्रोतका हिसाबले कर नै हो, सङ्घले खर्च गरे पनि तपाईँ हाम्रै कर हो, प्रदेशले खर्च गरे पनि तपाईँ हाम्रै कर हो, र तपाईँ स्थानीय निकायले खर्च गरे तपाईँ हाम्रै कर हो। कुन कुन तपाईँको क्षेत्रमा कति कर लगाउने भन्ने नियम त भोलि उनीहरूकै ऐनले पास गरेर लगाउँछन्। त्यो सबै भार कहाँ आउँछ भन्दाखेरि तपाईँ हामी जस्तो अभिभावकमा आउँछ र त्यति कर तिरिसकेपछि हाम्रो विद्यार्थीले 12 क्लासमा निःशुल्क पढ्न पाउँछ भन्ने हाम्रो अधिकार पनि त हो नि। त्यसैले अहिलेको तपाईँको ऐनकै पनि हेर्नुहोस्, संविधानकै पनि हेर्नुहोस्, मर्म जे पनि छ उनीहरूको एउटा स्पिरिट जुन छ नि त्यो 12 क्लासमा निःशुल्क गर्नुपर्छ है, त्यहाँ पैसा लिन पाउनु है भनेको छ, तर पैसा हामीले अनौपचारिक रूपमा तिरिरहेका हुन्छौँ, अर्कै बाटोबाट वैकल्पिक बाटोबाट तिरिरहेका हुन्छौँ र त्यसैबाट हाम्रो सन्तानले पढ्ने हो। अब यस्तो छ, अब यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेको चाहिँ तपाईँको कुनै सम्झौता होइन, यो पोलिटिकल एजेन्डा हो, पोलिटिकल एजेन्डा हो। अरू हामीले जुन इफा भने जस्तो त होइन। इफा भनेको चाहिँ तपाईँको कानुनमा त हामीले चाहिँ सही गरेर आइसकेपछि हामीले त्यो लागू गर्नै पर्ने हिसाब हो र त्यही अनुसार हाम्रो शिक्षा अगाडि बढ्यो। यो चाहिँ पोलिटिकल एजेन्डा हो। तर पोलिटिकल एजेन्डा भए पनि हामीले के भने सन् 2030 सम्म नेपाल यहाँ पुर्याउन भन्ने एउटा लक्ष्य त निर्धारण गऱ्यौँ। अब हाम्रो बन्ने जति पनि ऐन कानुनहरू छन् नि त्यसलाई मध्यनजर राख्दै हाम्रो ऐन कानुनहरू बने भने हामीले तपाईँले भने जस्तो बाई 2030 हामी त्यो गोलमा पुग्न सक्छौँ। तर अहिले हामीले यसो हेर्ने हो भने तपाईँको जुन हाम्रो विद्यालय क्षेत्र विकास कार्यक्रमले करिब करिब त्यो लक्ष्य मिट गर्ने हिसाबले चाहिँ आफ्नो कार्यक्रम बनाएको देखिन्छ। तर कार्यान्वयनमा जाँदाखेरि त्यही अनुसारले गयो भने पनि हामी त्यहाँ पुग्न सक्छौँ, नम्बर 1। नम्बर 2 चाहिँ तपाईँको के भने सबैभन्दा अघि भनेको जस्तै क्रक्स कुरा, न्युक्लियस कुरो, तपाईँको गुदी कुरो चाहिँ के हो भने जबसम्म हामीले त्यो स्थानीय निकायलाई सक्षम र सशक्तिकरण सबल बनाउनलाई हामीले जति ढिला गर्छौँ उति हामीलाई घाटा हुन्छ।
भनेपछि सबै इकाइहरूलाई चाहिँ समान रूपमा सक्षम बनाउनु पर्यो।
पर्यो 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 होइन, सम्भव हुनु पर्यो। राज्य हो नि त हाम्रो, नेपाल त एउटा राष्ट्र हो नि त। राष्ट्रले त्यति पनि आँट गर्दैन भने त अनि संहिताको कुरा किन गर्ने होला? हामी फेरि प्रश्न गर्छौँ नि। त्यो संहितामा जाने भनिसकेपछि नै त्यो भनेकै के हो भने स्थानीय निकायलाई सबल र सक्षम बनाउने एजेन्डा नै तपाईँको संहिताको मुख्य एजेन्डा हो। भनेपछि त्यो तयारी छैन भने त संहिताको कुरा गर्नु बेकार हुन्छ नि। त्यो संहिता आइसक्यो, स्थानीय निकायमा हामी गइसक्यौँ चैत 1 गतेदेखि, होइन? अब चुनाव हुने अवस्थामा हामी पुगेका छौँ भनेपछि यो काम राज्यले गर्नुपर्छ, नगरी हुँदैन र आजै गर्नुपर्छ।
निश्चय पनि संविधान र कानून बमोजिम उल्लेखित शिक्षाका अधिकार प्रयोगका विषयमा स्थानीय सरकारलाई सक्षम तुल्याउन पनि राज्यले आजदेखि होइन, अहिलेदेखि नै पहल कदमी लिनुपर्छ। शिक्षाका अधिकार गाउँ गाउँ पुर्याउने कागजी घोषणाले परिवर्तन आउँदैन। त्यसलाई कार्यान्वयन तहमा ल्याउन तदनुसारको व्यवस्था गर्न र इकाइहरूलाई सक्षम र सामर्थ्यवान बनाउन सरकारले तीव्र गतिमा काम गर्नुपर्छ। सँगसँगै सबै सरोकारवाला र नागरिकको खबरदारी, निगरानी र सकारात्मक भूमिका पनि उत्तिकै आवश्यक छ। हस्त, आजलाई कार्यक्रम बहसमा सार्वजनिक शिक्षाको समय सकिएको छ। कार्यक्रमका विषयमा सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामी अर्को साता फेरि सार्वजनिक शिक्षा बारेको अर्को प्रस्तुति लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।